नमस्कार, इम्पेरियल सेक्युरिटिजमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई सेयर बेचिसकेपछि कसरी मेरो सेयरबाट सेयर ट्रान्सफर गर्ने भन्ने बारेमा सिकाउन गइरहेका छौँ। सबैभन्दा पहिला गुगलमा गएर तपाईँले मेरो सेयर सर्च गर्नुपर्नेछ। मेरो share .cdsc.com.np type गरेर तपाईँले तपाईँको आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँको डिम्याट एकाउन्ट कहाँ खोल्नु भएको छ त्यहाँ त्यसको सर्च गरेर गर्नु पर्यो। त्यसपछि युजर नेम राख्नु पर्यो अनि पासवर्ड, तपाईँको मेरो सेयरको पासवर्ड के हो त्यो राख्नुपर्ने हुन्छ अनि यसलाई लगइन गर्नुपर्ने हुन्छ। यो लगइन पोर्टल खुलिसकेपछि तपाईँले सबैभन्दा पहिला my purchase सोर्समा जानुपर्ने हुन्छ। My purchase सोर्समा गइसकेपछि तपाईँले बेचेको स्क्रिप्ट के हो, कुन कम्पनी बेच्नु भएको, यहाँ क्लिक गरेर WACC calculate गर्नुपर्ने हुन्छ। यहाँ स्क्रिप्ट हान्नु होला अनि सर्च गरिसकेपछि तपाईँको यो डिटेलहरू आएको हुन्छ। यदि यो डिटेल ठिक छ भने यसलाई टिक लगाएर प्रोसेस गरिसक्नुपर्छ। यहाँ टिक लगाउनुहोस् अनि अपडेट गर्नुहोस्। त्यसपछि माई होल्डिङमा जानु होला। माई होल्डिङमा गएपछि तपाईँको यो कति दिन भयो सेयर किनेको यसको डिटेल यहाँ आउने गर्दछ। यसलाई पनि यहाँ टिक लगाएर यो ठिक छ भने यसलाई प्रोसेस गरिदिनु होला। यो प्रोसेस गरिसकेपछि अपडेट गरिदिनुहोस्। अपडेट गरिसकेपछि my इडिएसमा गएर ट्रान्सफर सेयरमा जान सक्नुहुन्छ। ट्रान्सफर सेयरमा गइसकेपछि भ्यू डिटेल गर्नुपर्छ। भ्यू डिटेल गरिसकेपछि यसलाई अल टिक लगाइदिनु होला। अल टिक लगाएर प्रोसेस गरिसक्नुपर्छ अनि I agree गर्नुहोस् अनि कन्फर्म गरिदिनु होला। यति गरिसकेपछि तपाईँको सेयर ट्रान्सफर भइसक्यो। अथवा तपाईँले यसलाई चेक पनि गर्न सक्नुहुन्छ ट्रान्सफर भयो कि भएन भनेर। त्यसको लागि ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा जान सक्नुहुन्छ। यसलाई डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। अलिकति टाइम लाग्छ। यो डाइरेक्ट सर्च गरिसकेपछि सबैभन्दा लास्टमा जानु होला। लास्टमा गएर तपाईँको डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो अहिले मैले गरिसकेँ, इनिसिएटेड भनिसकेको छ। यो भनेको हाम्रो यहाँबाट भइसकेको छ। अब ब्रोकरले हेरेर तपाईँको सेयर सेटल गर्न बाँकी छ। हाम्रो खाताबाट नघटे पनि हामीले चाहिँ प्रोसेस गरेका छौँ भनेर यहाँबाट देखिन्छ। यति सक्नुभयो भने चाहिँ तपाईँको सेयर ट्रान्सफर हुन्छ र सेटल पनि हुन्छ। धन्यवाद।